नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रुन्टीगढी सेरोफेरोमा। रेडियो सुनछरीका प्राविधिक मित्र प्रतीक्षा मगर, रेडियो होलेर एफएम 102.5 मेगाहर्जका प्राविधिक मित्र छाया पुनसँगै म प्रस्तोता मनोज पुनको तर्फबाट। आदरणीय श्रोताहरू, तपाईँले यो कार्यक्रम हरेक हप्ताको बिहिबार बेलुकी 6:30 देखि 7:15 बजेसम्म मात्र सत्या वाचको जरिए सामुदायिक रेडियो सुनछरी एफएम 101.5 मेगाहर्ज, यसैगरी सभ्य तथा सुरक्षित समाज निर्माणको लागि रेडियो होलेर एफएम 102.5 मेगाहर्ज, यसैगरी YouTube channel Nepal mix television र स्वर्गद्वारी टेलिभिजनबाट पनि तपाईँले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा तपाईँहरूको माझमा रुन्टीगढी गाउँपालिका र सम्बन्धित कार्यालयबाट भइगरेका गतिविधिहरूलाई प्रस्तुत गर्नेछौँ। साथै तपाईँको प्रश्न, गुनासो, प्रतिक्रियालाई लिएर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरु गरौँ रुन्टीगढी गतिविधिबाट। रुन्टीगढी गाउँपालिकाको आयोजनामा रोल्पाको होलेरीमा विभिन्न कीटजन्य रोगहरूबारे सचेतना, पैरवी तथा जनचेतना कार्यक्रम सम्पन्न भएको शाखा प्रमुख गणेश बुढाले जानकारी दिनुभएको छ। यस्तै स्वास्थ्य कर्मीहरूको न्यूनतम सेवा मापदण्ड सम्बन्धी अभिमुखीकरण गोष्ठी गरिएको उहाँले बताउनु भएको छ। गत हप्ता रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 जबाङ सालबाङ नौगरा अरङखोला मोटर बाटोको एक कार्यक्रमको बीच उद्घाटन गरिएको छ। बाटोको उद्घाटन रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढाले रिबन काटेर बाटोको उद्घाटन गर्नुभएको गाउँपालिकाले जनाएको छ। उक्त बाटो सुचारू भएदेखि अब त्यहाँका स्थानीय नागरिकहरू 21 किलोमिटरमा नै घोराई पुग्ने बताइएको छ। रुन्टीगढी गाउँपालिका अन्तर्गत पशु स्वास्थ्य शाखाको आयोजनामा रुन्टीगढी 1 लिबाङी 8 तथा रुन्टीगढी 6मा एक दिने निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन भएको पशु स्वास्थ्य शिविरका शाखा प्रमुख श्याममणि विकले जानकारी दिनुभएको छ। उक्त निशुल्क पशु स्वास्थ्य शिविरबाट त्यहाँका स्थानीय बासिन्दाहरू प्रत्यक्ष लाभान्वित भएको समेत उहाँले बताउनुभयो। रोल्पाको रुन्टीगढी गाउँपालिका अन्तर्गत रोल्पाको श्री महेन्द्र माध्यमिक विद्यालय होलेरीमा राष्ट्रपति रनिङ सिलको एक कार्यक्रमको बीच उद्घाटन गरिएको छ। उक्त राष्ट्रपति रनिङ सिलमा रुन्टीगढी गाउँपालिकाका विभिन्न विद्यालयको सहभागितामा उद्घाटन कार्यक्रम सम्पन्न गरिएको हो। उक्त कार्यक्रममा छात्र तथा छात्रा भलिबल प्रतियोगिता हुने बताइएको छ। आदरणीय श्रोताहरू, तपाईँहरूको माझमा हामीले रुन्टीगढी गतिविधि प्रस्तुत गरिसकेका छौँ। अब हामी कार्यक्रमको दोस्रो श्रृङ्खलामा प्रवेश गरिसकेका छौँ। दोस्रो श्रृङ्खलामा हामी रुन्टीगढी गाउँपालिका अन्तर्गत त्यहाँ भएका विकासका कार्यक्रमबारे तपाईँको सम्बन्धित व्यक्तिसँग प्रश्न, विचार, गुनासो र प्रतिक्रियासँगै सम्बन्धित व्यक्तिसँग हामीले जवाफ लिने प्रयास गर्ने गरेका छौँ। आजको दिनमा हामी रुन्टीगढी गाउँपालिका प्राविधिक शाखाका शाखा प्रमुख इन्जिनियर शेषमणि पौडेलसँग विशेष कुराकानी गर्दैछौँ। उहाँसँग सम्बन्धित रहेर अथवा उहाँको शाखासँग सम्बन्धित रहेका तपाईँका प्रश्न विचारलाई समेट्ने प्रयास पनि गरेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरु गरौँ। कार्यक्रमको दोस्रो श्रृङ्खलामा रुन्टीगढी गतिविधिमा विशेष व्यक्तित्वसँग कुराकानी। स्वागत छ इन्जिनियर सर।
धन्यवाद मनोज सर।
यो रुन्टीगढी गाउँपालिका अन्तर्गत यो विकासको कार्यक्रम गर्दा प्राविधिक शाखाको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यो तपाईँको शाखाबाट जिम्मेवारी तथा तपाईँको यो शाखाबाट प्रदान गरिने सेवाहरू के के होलान्?
विशेष गरी कुनै आर्थिक वर्षको लागि के के विकास निर्माणका आयोजनाहरू अगाडि सार्ने त्यसको योजना तर्जुमा गाउँसभाबाट भइसकेपछि त्यसको कार्यान्वयनको लागि हामीले सर्वप्रथम वार्षिक खरिद योजना तयार गर्छौँ। हाम्रो त्यहाँबाट हाम्रो कामको सुरुवात हुन्छ र वार्षिक खरिद योजना तयार गरिसकेपछि र त्यसलाई स्वीकृत गरिसकेपछि ती योजनाहरूको हामी कार्यान्वयनको चरणमा जान्छौँ। कार्यान्वयनको चरणको पहिलो स्टेज भनेको ती योजनाहरूको फिल्ड निरीक्षण गरेर तिनीहरूको फिल्ड सर्वे गरिन्छ। त्यो फिल्ड सर्वे अनुसारको त्यहाँको आवश्यकता अनुसारको त्यहाँको माग अनुसारको के के आवश्यक हो ती योजनाहरूको चाहिँ लागि त्यसपछि प्राविधिक रूपमा त्यसको लागत इस्टिमेट तयार गरिन्छ। लागत इस्टिमेट तयार गरिसकेपछि अब कुन प्रक्रियाबाट हामी त्यसलाई कार्यान्वयन गर्छौँ त्यो निक्योल गरेर हामी त्यसको कार्यान्वयनको चरणमा अगाडि बढ्छौँ र कार्यान्वयनको चरणमा त्यसलाई दिएको समयभित्र गुणस्तर कायम गर्दै त्यसलाई सम्पन्न गर्नको निमित्त हामी प्राविधिकहरू सम्पूर्ण फिल्डमा खटिने र अर्को पक्ष चाहे निर्माण व्यवसायी होस् अथवा उपभोक्ता होस् उहाँहरूसँग अत्यन्तै क्लोज कोअर्डिनेसन गर्दै त्यसलाई चाहिँ समयमा सम्पन्न गर्न गराउनको निमित्त भूमिका खेल्दछौँ। र सम्पन्न भइसकेपछि सम्पन्न भएका योजनाहरूको विस्तृतमा नापजाँच गर्दै तिनीहरूको अन्तिम मुल्यांकन गर्छौँ र मुल्यांकन बमोजिमको भुक्तानी गर्नुको निमित्त हामी पनि सहजीकरण गर्छौँ। यसरी चाहिँ हामी एउटा योजनाको प्लानिङदेखि लिएर चाहिँ भुक्तानीसम्मको चाहिँ चरणमा हामी हाम्रो शाखाबाट हाम्रो शाखा अन्तर्गत रहेका जनशक्तिहरूको परिचालन हुन्छ र यी कार्यक्रमहरू, यी कुराहरू त्यहाँबाट हुन्छन्।
भनेपछि कार्यपालिकाले चाहिँ जो योजनाहरू चाहिँ प्रस्तावहरू अथवा योजनाहरू स्वीकृत हुन्छ तिनीहरूलाई चाहिँ वार्षिक खरिद योजना तयार पार्नुहुन्छ तपाईँको शाखाले होइन? त्यसपछि ती योजनालाई चाहिँ लागत इस्टिमेट गर्नुहुन्छ, कार्यान्वयनको प्रक्रियामा जानुहुन्छ, गुणस्तर नियन्त्रण अथवा त्यसको मापदण्ड के के छन् होइन त्यो चेक जाँच गर्नुहुन्छ र अन्त्यमा गएर ती सबै कुराहरू भइसकेपछि त्यो मुल्यांकन गरिसकेपछि तपाईँ चाहिँ भुक्तानीको प्रक्रियामा जानुहुन्छ।
बिल्कुल बिल्कुल, हजुर, एकदमै।
यो जुन योजनाको कुरा छ, यो योजना कार्यान्वयनको प्रक्रियाहरू के के होला?
योजनाको कार्यान्वयनका प्रक्रियाहरू विविध छन्।
हजुर।
जस्तै एउटा हामी उपभोक्ता समिति मार्फत पनि अधिकांश योजनाहरू कार्यान्वयन गरिरहेका छौँ। एउटा हामी यो स्थानीय तह अन्तर्गत व्यापक रूपमा उपभोक्ता समितिहरूलाई पनि परिचालन गरेर योजनाहरूको कार्यान्वयन गरिन्छ। र अर्को चाहिँ कामको प्रकृति अनुसार त्यसको साइज अनुसार चाहिँ हाम्रो खरिद ऐन नियमावलीले निर्दिष्ट गरेका केही मापदण्डहरू छन्, ती अनुसार हामी विभिन्न टेन्डर मार्फत पनि हामी गर्छौँ। त्यो चाहिँ एकदम अब केही अमानतबाट पनि केही साना कामहरू हुन्छन्, ती भनेको त्यो सानो स्केलमा हुने काम हो। विशेष गरी दुई तरिकाले हामी योजना कार्यान्वयन गर्छौँ, उपभोक्ता समिति मार्फत र केही ठुला योजनाहरू र केही अलिकति फरक प्रकृतिका जो उपभोक्ता समितिबाट सहज रूपमा कार्यान्वयन हुन सक्दैनन् ती योजनाहरूलाई हामीले निर्माण व्यवसायबाट कार्यान्वयन हुने गरी हामी टेन्डर प्रक्रियामा अगाडि बढ्छौँ।
यो उपभोक्ता समिति अन्तर्गत यो योजनाहरू सम्पन्न गर्दा त्यहाँ के के कामहरू गर्नुपर्छ? उपभोक्ता समितिले कसरी काम गर्नुपर्छ त्यहाँ?
उपभोक्ता समितिले कुनै पनि योजना कार्यान्वयन गर्दाखेरि सर्वप्रथम त त्यो योजना हामीले उपभोक्ता समिति मार्फत काम गर्ने हो भने हामी त्यही बमोजिमको हामी लागत इस्टिमेट तयार गर्छौँ र उपभोक्ता समिति त्यो योजनाको लागि उपभोक्ता समितिहरूको गठन हुन्छ। उपभोक्ता समिति गठन भइसकेपछि अनि त्यो योजना कार्यान्वयनको निम्ति सम्झौता हुन्छ। त्यो सम्झौता गर्दाखेरि एउटा उपभोक्ता समितिसँग काम गर्दाखेरि उपभोक्ता समितिको अथवा त्यहाँको लाभग्राहीको एउटा लागत सहभागिता सुनिश्चित गर्नुपर्छ। त्यो सँगै उपभोक्ताको लागत सहभागिता सुनिश्चित गरेर श्रमदानको समेत चाहिँ त्यहाँ केही हिस्सा राखेर हामी त्यो अङ्कमा चाहिँ हामी सम्झौता गर्छौँ र त्यसरी चाहिँ उपभोक्ता समितिले आफ्नो चाहिँ सहभागिताको सुनिश्चित गर्दै हामी कार्यान्वयन अगाडि बढ्छौँ। यसरी नै उपभोक्ताबाट काम गर्ने।
अलिकति यो सम्झौताको कुरा गरौँ। यो सम्झौता गर्दाखेरि अलिकति चाहिँ उहाँहरूले अलिकति यो प्रक्रिया नबुझेर हुन्छ कि सम्झौतामा पनि विभिन्न प्रक्रिया त होला नि, के छ उहाँहरूले अलिकति केही गुनासो पोख्नु भएको छ, अलिकति यो कसरी गर्ने के गर्ने हामीलाई मेलोमेसो थाहा भएन भन्ने खालको गुनासो पनि गर्नुभएको छ कि?
हजुर हजुर हजुर, होइन, हामीले हरेक योजनाहरू हरेक आर्थिक वर्षमा योजना कार्यान्वयन गर्नु पूर्व नै उपभोक्ता समितिहरूलाई सबै गठन पश्चात अनि हामीले उहाँहरूलाई एउटा योजना कार्यान्वयन गर्ने सम्झौतादेखि लिएर भुक्तानी प्रक्रियासम्मको निमित्त के के प्रक्रिया अपनाउनुपर्छ भनेर उहाँहरूलाई एउटा ओरिएन्टेसन अथवा तालिम दिने गरिन्छ। त्यो अघिल्लो आर्थिक वर्षमा पनि दिएको, तर यो आर्थिक वर्षमा हामीले उपभोक्तालाई तालिम दिएनौँ। किन दिएनौँ भन्दाखेरि विशेष गरी अब हामीले तालिम त हरेक वर्ष दिइरहेका हुन्छौँ, उहाँहरू नै उपभोक्ता समितिका पदाधिकारीको रूपमा दोहोरिरहनु भएको हुन्छ, तर पनि खासै त्यो सुधार भएको अथवा तालिम लिएर केही त्यस्तो फरक परेको जस्तो महसुस नभएको हुनाले अब त्यो हामी गलत पनि हौँ कि अथवा के हो, अहिले चाहिँ त्यो सम्बन्धित वडामा
हजुर।
का कर्मचारीहरू, सचिवज्यूहरू, त्यसपछि गएर त्यहाँको जनप्रतिनिधिज्यूहरू र त्यो त्यहाँका योजना हेर्ने प्राविधिक कर्मचारी उहाँहरूलाई राखेर विशेष गरी त्यो कार्यान्वयन गराउने कर्मचारी नै सबभन्दा पहिले एकदम क्लियर हुन जरुरी छ।
हजुर।
यदि कर्मचारी नै क्लियर छैन भने सेवाग्राहीले दुःख पाउँछ। त्यसकारण हामी यो योजना कार्यान्वयनको सन्दर्भमा सम्झौताका प्रक्रिया, त्यसको कार्यान्वयनको प्रक्रियामा अत्यन्तै क्लियर गराउनुको निमित्त सबभन्दा कर्मचारीले नै क्लियर गराउनुको निमित्त र वडाका जनप्रतिनिधिज्यूहरूलाई समेत राखेर त्यसपछि हाम्रो वडा सचिवज्यू त्यहाँको हेर्ने प्राविधिकलाई हामीले विस्तृत हामी यो स्टेजमा चाहिँ हामी अगाडि बढ्छौँ। त्यसपछि उपभोक्ता समितिका जो आउनुहुन्छ केही गुनासो लिएर वडामै त्यसको समाधान गर्नुहोस्, तपाईँले त्यहीँ क्लियर गरिदिनु भयो भने गाउँपालिकामा आएर फेरि उहाँ फर्किनु पर्ने, उहाँले दुःख पाउनु पर्ने हुँदैन भनेर यसपालि हामीले विशेष गरी कर्मचारीलाई फोकस गरेर तपाईँले ठाउँको ठाउँ त्यहीँनिर नै सम्बोधन गरिदिनु पर्यो। तपाईँ क्लियर हुनुभयो भने सबै कुरा त्यहीँ समाधान हुन्छ। कर्मचारी क्लियर भएन भने चाहिँ अब उपभोक्ता के हुन्छ, धेरै ठाउँमा घुम्नुपर्छ, दुःख पाउने हुन्छ। त्यस कारण हामीले त्यता फोकस गऱ्यौँ। त्यस कारण अहिले केही सहज भएको अनुभव पनि छ हामीलाई। सम्झौता अहिले वडा स्तरमा पनि भएको छ। त्यसकारण त्यही सम्झौताको लागि नै गाउँपालिका धाउनुपर्ने त्यो खालको अहिले त्यो अहिले झन्झट छैन।
त्यो छैन।
त्यसकारण अघिल्लो सालभन्दा यो साल म केही सहज भएको महसुस गरेको छु। सुधार गर्नु पर्ने कुरा त अब धेरै नै छन्, ती बिस्तारै गर्दै जाने कुरा हो।
भनेपछि सम्झौताका प्रक्रियामा अब अहिले चाहिँ यो वडा तहमा चाहिँ सबै कुराहरू अहिले त्यहीँनिर चाहिँ सबै कुराहरू हुन्छ अहिले।
सम्झौता अहिले वडा स्तरमै हुने गरेको छ।
अहिले पछिल्लो क्रममा जस्तै यो भुक्तानीका प्रक्रियाहरू कुरा भए होइन, यो मापदण्ड मापन गर्ने कुराहरू पनि भएन।
हजुर हजुर
अब यो कुरामा चाहिँ अलिकति जनगुनासो अथवा उपभोक्ता समितिको गुनासो के छ भने लागत इस्टिमेट अनुसारको पैसा भुक्तानी चाहिँ हुँदैन होइन, हामीले चाहिँ घाटा बेहोर्नु परेको छ होइन, यावत समस्याहरू चाहिँ हामीलाई भएको छ।
हजुर हजुर
उहाँहरूले चाहिँ यस्तो गर्नुमा हामीलाई चाहिँ एकदमै मर्का परेको उहाँलाई चाहिँ गुनासो पोख्नु भएको छ उपभोक्ता समितिहरूले चाहिँ।
हजुर।
यो किन भएको होला, कसरी?
त्यो वास्तवमा सायद केही बुझाउन पनि हाम्रो कमी भयो होला अथवा बुझ्न पनि कमी भयो होला।
हजुर।
मैले अघि पनि भनिसकेँ, उपभोक्ता समिति मार्फत हुने कुनै पनि काममा उपभोक्ता समितिको लागत सहभागिता सुनिश्चित गरिएको हुन्छ सम्झौताको बखत नै। र त्यो उहाँहरूले त्यो कुरालाई चाहिँ सायद काम गर्दै गर्दाखेरि बिर्सिनुहुन्छ कि जस्तो लाग्छ मलाई। सायद अब त्यो हाम्रो पार्टको पनि हामीले श्रमदान पनि गर्नुपर्ने छ यसमा भनेर त्यो ख्याल गरिदिने हो भने सायद यो गुनासो आउने थिएन। त्यस कारणले गर्दाखेरि उहाँहरूले कुनै पनि मानौँ 5 लाखको एउटा काम छ भने उहाँले त्यसको 20% उहाँको श्रमदान जोडेर हामीले मोटामोटी 6 लाखको हाम्रो लागत इस्टिमेट गरिएको हुन्छ र त्यो अनुसार चाहिँ सम्झौता पनि गरिएको हुन्छ। योजना कार्यान्वयन गर्दै जाँदाखेरि उहाँले अब आफ्नो हिसाब किताब पनि गर्नु हो, काम गर्दै जाँदाखेरि अब 5 लाख रुपियाँ चाहिँ अबको हिसाब किताब आयो भने ल पैसा सकियो, अब चाहिँ केले काम गर्ने भनेर चाहिँ बिचैमा छोडेको अवस्था पनि छ। अब त्यसपछि हामीले होइन तपाईँको श्रमदानको पार्टको बाँकी नै छ, तपाईँ यो काम गर्नुहुन्छ अनि बल्ल तपाईँले पुरा पैसा पाउनुहुन्छ भनेर हामीले भन्छौँ भने त्योभन्दा पनि अब उहाँले गर्नुभयो भने चाहिँ अब मानौ 6 लाखको काम गर्नुभयो भने चाहिँ 5 लाख प्राप्त गर्नुहुन्छ।
5 लाख प्राप्त गर्नुभयो। हजुर।
यदि होइन उहाँले 5 लाखको मात्रै काम गर्नुभयो भनेपछि अब हामीले जबरजस्ती गर्न त अब नसक्ने कुरा पनि हुन्छ। त्यो अवस्थामा 5 लाखको 20% उहाँको श्रमदान मोटामोटी कटाएर जति आउँछ त्यति भुक्तानी हामीले गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यो श्रमदानको पार्टको काम पुरा नगर्दाखेरि सायद यो भएको हो जस्तो लाग्छ मलाई।
तर यहाँनिर एउटा कुरा देखियो, के कुरा देखियो भने जस्तै 5 लाखको काम गर्दाखेरि 20% जनश्रमदान गर्नुपर्ने, उहाँले 5 लाखको मात्र काम गर्नुभयो, जनश्रमदान गर्नु भएन।
हजुर हजुर।
त्यस्तो अवस्थामा जनश्रमदान उहाँले नगरेपछि थप त्यो 5 लाखमा पनि फेरि 20% हजुरले काटेपछि त उहाँ स्वतः घाटामा जाने देखिहाल्यो।
किनकि सम्झौता नै हामीले जनसहभागिता सुनिश्चित गरिएको हुन्छ सम्झौताको बखत नै। किनकि उपभोक्ता समितिबाट काम गराउने जुन हाम्रो खरिद नियमावलीमा उल्लेख भएको कुरा हो कि जनसहभागिता लागत सहभागिता सुनिश्चित हुनुपर्छ भन्ने छ, हामी त्यसैमा टेकेर कार्यान्वयन गर्ने हो। त्यसो गर्दाखेरि हामीले उहाँको श्रमदानलाई समेत त्यहाँ चाहिँ संलग्न मतलब जोडेर हामीले टोटल त्यो योजनाको लागत निर्धारण गरेका हुन्छौँ। त्यसकारण टोटल लागत जति हुन्छ योजनाको त्यति लागत बराबरको पुरा उहाँले काम गर्नुभयो भने सम्झौता बमोजिमको पाउनुहुन्छ।
हजुर।
यदि होइन उहाँले चाहिँ त्यसपछि जति काम गर्नुहुन्छ त्यसमा जति प्रतिशतको दरले उहाँको जनसहभागिता सम्झौतामा उल्लेख गरिएको छ त्यति प्रतिशत उहाँको हिस्सामा कटाइदिएर बाँकी रहेको रकम चाहिँ गाउँपालिकाबाट भुक्तानी हुन्छ।
भनेपछि त्यो त कारबाही जस्तो भयो कि कसो?
कारबाही होइन, त्यो चाहिँ सम्झौताको उल्लङ्घन हो। यदि सम्झौताको उल्लङ्घन गर्न त पाइँदैन। त्यो सम्झौता बमोजिम चाहिँ कार्यान्वयन भयो भने चाहिँ सम्झौता बमोजिम पाइन्छ, सम्झौता पुरा गर्नुभयो भने पुरै पाइन्छ।
भनेपछि हजुर हजुर
यदि जति गर्नुहुन्छ अथवा कम गर्नुहुन्छ नि सम्झौता बमोजिमको जति प्रतिशत श्रमदान भनेर सुनिश्चित गरेको हुन्छ त्यो त कट्छ कट्छ, त्यो नकटाइकन त हामीले भुक्तानी दिनै मिल्दैन।
हजुर भएन, त्यो भयो।
त्यसकारण चाहिँ यदि हामीले भन्नु ल 6 लाखको काम गर्नुभयो भने 5 लाख पाउनु होला भनेपछि अब 5 लाखको मात्रै काम गर्नुभयो भने फेरि त्यसको 4 लाखको हाराहारीमा चाहिँ झर्ने गर्ने भयो।
झनै झनै घट्ने भयो।
काम घटेपछि जति गर्नुपर्ने काम हो त्यो घटेपछि भुक्तानीको रकम घट्नु त स्वाभाविक नै हो, यसलाई त अन्यथा बुझ्नुपर्ने जस्तो त लाग्दैन।
भनेपछि तपाईँहरूले जुन पहिला योजनाको सम्झौता गर्ने समयमा चाहिँ तपाईँले अनिवार्य रूपमा 20% जनश्रमदान गर्नै पर्छ भनेर सम्झौता गर्नुभएको हुन्छ।
हजुर, हामीले त्यहाँ प्रष्ट उल्लेख गरेका हुन्छौँ, तपाईँको यति लागत यति छ योजनाको, तपाईँले यति बराबरको काम गर्नुपर्छ, यति श्रमदान तपाईँको छ, गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ, त्यो श्रमदान गर्नै पर्यो। त्यो त्यो सम्झौतामा त्यो उल्लेख गरेको हुन्छ।
सम्झौतामा उल्लेख गरिएको हुन्छ।
यदि गर्नु भएन भने त्यो श्रमदान बापतको मूल्य पनि तपाईँले घटाइदिनुहुन्छ।
जति प्रतिशत उहाँको श्रमदान भनेर उल्लेख गरिएको छ त्यो चाहिँ उहाँको टोटल काममा जति गर्नुभएको छ त्यसको मूल्याङ्कनहरू जति आएको छ त्यसमा त्यति प्रतिशतको दरले घटाएर मात्रै उहाँलाई भुक्तानी गरिन्छ।
भनेपछि यी कुराहरू सम्झौतामा पूर्व चाहिँ उल्लेख गरिएका हुन्छन्।
प्रष्ट उल्लेख गरिएको हुन्छ।
अलिकति यो कन्टिन्जेन्सीको बारेमा पनि गुनासो आएको छ, यो चाहिँ के हो, कसरी चाहिँ यो कट्छ काटिन्छ?
हजुर, कन्टिन्जेन्सी भनेको यो चाहिँ खरिद ऐनमा नियमावली पनि प्रष्ट उल्लेख भएको कुरा हो।
हजुर।
यो चाहिँ विभिन्न एउटा कार्यालयको व्यवस्थापन प्रशासनिक खर्च को रूपमा चाहिँ यसलाई चाहिँ छुट्याइएको हुन्छ। यो विशेष म्याक्सिमम चाहिँ 5% सम्म यसलाई कन्टिन्जेन्सीको रूपमा छुट्याउन सकिने जुन प्रावधान रहेको छ त्यही अनुसार चाहिँ हामीले मानव 5 लाख रुपियाँ कुनै योजनाको लागि विनियोजन भएको छ भने त्यसमा 25,000 रुपियाँ कन्टिन्जेन्सीको रूपमा चाहिँ त्यो कटिन्छ। बाँकी 4,75,000 त्यो योजनाको लागि नेट पैसा हुन जान्छ। हो, त्यसमा चाहिँ अब श्रमदान थपेर चाहिँ हामीले कार्यान्वयन गराउने हो।
भनेपछि यो कन्टिन्जेन्सी बापतको जुन रकम छ यो रकमको चाहिँ तपाईँले इस्टिमेट गर्नुहुन्न,
कन्टिन्जेन्सी बापतको चाहिँ हुँदैन, किनकि कन्टिन्जेन्सी बापतको पैसाको उहाँहरूले काम गर्नु पर्दैन,
यो रकम बापतको तपाईँले इस्टिमेट गर्नु, यो कामै गर्नु पर्दैन। यो चाहिँ
गर्नु पर्छ। त्यो जुन 25,000 भने मैले 5 लाखकोमा 25,000 छ, त्यो 25,000को उहाँले काम गर्नु पर्दैन।
5 लाख बराबर।
गर्नुपर्ने नेट प्राप्त गर्ने पैसा 4,75,000, तर त्यति प्राप्त गर्नको निमित्त उहाँले श्रमदान गर्नु पर्यो।
हजुर, श्रमदान गर्नुपर्ने।
कति श्रमदान गर्ने भन्ने कुरो सम्झौता बमोजिमको।
अनि अलिकति चाहिँ यो गुनासो पनि आएको छ, हामीले चाहिँ यत्रो काम गर्छौँ होइन, काम गरिसकेपछि पनि भने जसो अथवा त्यो काम पुरा गरिसकेपछि हामीले जुन भुक्तानी गर्नुपर्ने त्यो भुक्तानी चाहिँ हामीले प्राप्त गर्न सकिरहेको हुँदैनौँ भनेको अर्थ उहाँहरूले चाहिँ जनसमाधान गर्नु त्यहाँनिर चाहिँ समस्या देखियो।
अनि मुख्य कुरा त्यो हो, त्यो मुख्य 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 कुरा त्यो हो।
हजुर
श्रमदानको कुरामा समस्या छ यहाँ, किनकि अब श्रमदान गर्ने, अब श्रमदान भनेको त एउटा हाजिरी लगाए भइहाल्यो नि, कागजपत्र पेस गर्ने त हो नि भन्ने कुरा हामीले मजाले भनेको पनि सुनेका छौँ।
हजुर।
अब व्यवहारमा पनि अब नगरेपछि त्यही देखियो।
भनेपछि काम हुनैपर्छ, त्यहाँ हाजिरी भन्दा पनि काम हुनु पर्यो।
किन काम हुनु, काम बिल्कुल काम हुनुपर्छ।
अनि जुन यो श्रमदान नभइसकेपछि जुन कटिउने रकम, यो कन्टिन्जेन्सी बापतको कटिउने रकम अब यो जान्छ कहाँ हो?
हजुर, कन्टिन्जेन्सी बापतको त्यो छुट्टै कुरा भयो।
हजुर
जुन योजनामा जुन उहाँहरूले प्राप्त गर्ने पैसा घट्छ त्यो त फर्केर गाउँपालिकाको सञ्चित कोषमा फिर्ता जान्छ।
हजुर हजुर।
त्यो अर्को आर्थिक वर्षमा योजना तर्जुमा आउँदाखेरि त्यसलाई समेत जोडेर त्यो कार्यान्वयनमा जान्छ।
विकास कार्यक्रममा थपेर।
थपियो विकास निर्माण। बिल्कुल
अब हामी कार्यक्रमको मध्यम भागमा छौँ। तपाईँ चाहिँ यो शाखा प्रमुखको हैसियतले चाहिँ काम गरिरहँदा होइन, तपाईँलाई चाहिँ कस्ता कस्ता खालका समस्या हुँदा रहेछन् होइन यो शाखामा, अनि यसका वैकल्पिक समाधानका उपायहरू र यी समस्याहरू हुँदा चाहिँ समस्या हुँदाको बखतमा हाम्रा स्थानीय जनप्रतिनिधिहरूले चाहिँ तपाईँलाई कतिको सहयोग गर्नुहुन्छ?
एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो।
हजुर।
योजना कार्यान्वयनको सन्दर्भमा समस्याहरू आउँछन् नै र आइरहेका पनि छन्। विशेष गरी कुनै पनि व्यापक सायद कुनै कुनै योजनामा कुनै पनि अब योजना त छुट्टिन्छ, तर त्यसको कार्यान्वयन गर्ने स्थान यताउता पनि विवाद रहिरहेको हुन्छ। अब त्यसको समाधान अब त्यो भोलिको हुन्न, भोलि अब हामी कार्यान्वयन गर्न जाँदाखेरि त्यसलाई समयमा कार्यान्वयन गर्न नसकेको अवस्था छ एउटा, अथवा यो प्लानिङको चरणमै व्यापक छलफलको कमी हो जस्तो लाग्छ मलाई। त्यसपछि अर्को छ, हामीले कुनै पनि योजनामा रकम त छुट्याउँछौँ, तर पनि त्यो योजनामा कति लागत लाग्छ त भन्ने कुरा अलिकति पूर्व अनुमान गरेर यदि त्यो छुट्याउन सक्ने हो भने त्यो सम्पन्न गरेर तुरुन्त कार्यान्वयनमा आउन सक्थ्यो। तर चाहिँ हामीले गरेका केही कामहरू चाहिँ अब केही अधुरो रहेको अवस्थामा र त्यसले निरन्तरता पनि कतिपय ठाउँमा चाहिँ नपाएको देख्छौँ हामीले। यो गर्दा कि हाम्रो अलिकति पूर्व तयारीको कमी हो कि जस्तो लाग्छ, यो एउटा छ। अनि त्यसपछि अब केही कार्यान्वयन गर्ने सन्दर्भमा जुन हामीले यसभन्दा पहिले पनि गऱ्यौँ, पैसा घट्ने यताउता यस्ता विषयमा चाहिँ कतिपय कुरा हामीले समयमा बुझाउन पनि नसकेर होला, अथवा हामी समयमा त्यो ठाउँमा उपस्थित हुन नसकेर पनि होला, ती हाम्रो पक्ष पनि कमजोरी होलान्। ती कुराहरूलाई पनि हामीले सुधार्दै लैजानुपर्छ। त्यसपछि अब जुन समस्या आइसकेपछि जुन त्यो समाधानको निमित्त जनप्रतिनिधिहरूको कस्तो छ भूमिका भनेर पनि सोध्नुभयो। हामीले यहाँ अत्यन्तै सकारात्मक भूमिका पाएका छौँ। त्यसलाई चाहिँ अत्यन्तै त्यो गुनासो गयो अथवा यस्तो समस्या आयो भनेर गइसकेपछि त्यसलाई समाधान गर्नको निमित्त अत्यन्तै तदारुकता देखाउनु भएको छ। र त्यस्तो जनप्रतिनिधिहरूबाट त्यस्तो कुनै त्यस्तो असहयोग अथवा त्यस्तो अप्ठ्यारो महसुस हामीले अहिलेसम्म गर्नु मैले चाहिँ महसुस गरेको छैन।
भनेपछि उहाँले पूर्ण सहयोग गर्नुभएको छ।
पूर्ण रूपमा सहयोग गर्नुभएको छ।
अलिकति म फेरि पहिलेकै प्रसङ्गमा जोडिए तपाईँहरू चाहिँ अहिले रुन्टीगढी गाउँपालिकाको सन्दर्भमा मङ्गलबार र शुक्रबार नियमित अनुगमन होइन योजनाको अनुगमन गरिरहनु भएको छ, कस्तो पाउनु भएको छ?
हजुर हजुर,
यहाँका उपभोक्ता समिति अथवा यहाँका जुन यो व्यवसायीहरूले जो योजनाको यो काम गर्छु भनेर जुन जिम्मा लिनु भएको छ नि, त्यो काम गर्दाखेरि उहाँले तपाईँहरूको इस्टिमेट अनुसार काम गर्नु तपाईँले गरेको तपाईँले पाउनु भएको छ कि छैन? के छ अवस्था अहिले?
होइन, अधिकांशमा गर्नु पनि भएको छ।
हजुर
त्यो गरेको ठाउँमा केही गुनासो जति आएछन् त्यो केही केही ठाउँबाट मात्रै आएका हुन्।
हजुर
त्यसकारण अधिकांश ठाउँमा त्यो कार्यान्वयन भएरै सायद त्यो लेभलमा नआएको होला।
हजुर हजुर।
छ, केही केही सुधार गर्नु पर्ने कुराहरू छन्। अब हाम्रो बढी हामीले पनि बढी समय दिन सक्ने अब कुरामा पनि अब हामीले केही गर्नुपर्ने चाहिँ बढी खटाइ अथवा हाम्रो एउटाले अब धेरै योजना हेर्नुपर्ने भएको कारणले गर्दाखेरि समयमा पुग्न नसकिने, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब कामलाई फरक तरिकाले अगाडि बढाइहाल्ने त्यस्तो अवस्था छ। त्यसमा पनि अलिकति उपभोक्ताज्यूहरूलाई पनि त्यो काम कुनै पनि काम अगाडि बढाउनुभन्दा पहिले एकचोटि प्राविधिकसँग चाहिँ राम्रोसँग सल्लाह गरेर मात्रै अगाडि बढाइदिनु भयो भने धेरै समस्या आउँदैन।
जस्तै एउटा समस्या के हुन्छ भने तपाईँहरूले कुनै योजनाको अनुगमन गर्नुहुन्छ होइन, अब उहाँ त्यो योजनाको अनुगमन गर्दाखेरि त्यहाँ गल्ती भेटियो भने तपाईँहरूले अथवा त्यहाँ उसले भने जस्तो श्रमदान गरेन भने चाहिँ तपाईँहरूले यहाँ आएर पैसा काट्नुहुन्छ होइन, पैसा काटिसकेपछि त्यो काम त गुणस्तर हुँदैन।
हजुर हजुर हजुर, हामीले यस्तो यस्तो काम गुणस्तर भन्दा पनि हामीले अनुगमन गर्न जाँदाखेरि काम पुगेन भने त्यहाँ तपाईँको यति भएन गर्नुहोस् भन्छौँ,
हजुर हजुर।
गर्नुहोस्। अथवा हामीले यो क्वान्टिटीको मात्रै कुरा गरिरहेछौँ, क्वालिटीको कुरा चाहिँ अब कोही कामको मात्रा घट्ला तर त्यो मात्रा घट्दैमा गुणस्तर घटेको छ भन्ने अर्थ त लाग्दैन। पैसा घट्ने भनेको मात्रा घटेर, त्यो अर्थमा तपाईँले यति काम चाहिँ थप गर्नुपर्छ, त यो गर्नुहोस्, यति गरेपछि तपाईँको योजना पुरा हुन्छ भनेर हामीले उहाँलाई फिडब्याक दिन्छौँ। अब त्यसपछि अब उहाँहरूले त्यो अनुसार गर्नुभयो भने त्यही अनुसार भुक्तानी पाउनुहुन्छ, गर्नु भएन भने श्रमदान, विशेष गरी श्रमदानमै अड्किएको हुन्छ कुरो चाहिँ। अब त्यो बाबत चाहिँ अब गर्नु भएन भने अब हामी जबरजस्ती गर्न त कसरी सक्छौँ र? त्यस अनुसार उहाँको सम्झौता बमोजिमको उहाँको जे दायित्व हो त्यसलाई त कटाउनै पर्छ, हामीले त्यो कटाएर बाँकी भुक्तानी गरिदिन्छौँ उहाँलाई।
हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। यो अन्तिम चरणमा आगामी दिनमा यो रुन्टीगढी गाउँपालिका अन्तर्गतमा हुने गरेका विकास कार्यक्रमलाई चाहिँ गुणस्तरता ल्याउनको लागि होइन, अलिकति यसलाई दिगोपन ल्याउनको लागि होइन, विकास कार्यक्रमहरूमा दिगोपन ल्याउनको लागि तपाईँको आगामी यो शाखामा अथवा यो प्राविधिक शाखाका योजना अथवा तपाईँको व्यक्तिगत योजना पनि होलान्, के के छन्?
हजुर, विशेष गरी कुनै पनि योजनाको गुणस्तर नियन्त्रण गर्नको निमित्त कार्यान्वयन गराउने निकाय मात्र जिम्मेवार भएर पुग्दैन। कार्यान्वयन जुन गर्ने, चाहे निर्माण व्यवसायी होस् चाहे उपभोक्ता होस्, उहाँहरू पनि त्यत्तिकै जिम्मेवार भएर त्यो कुरामा सचेत हुनुभयो भने बल्ल गुणस्तर नियन्त्रण हुन्छ। कुनै पनि एउटा प्राविधिक 24 घन्टा चाहिँ त्यसको गुणस्तर नियन्त्रण गर्नु भनेर कुनै योजनामा बस्न सक्दैन। त्यसमा चाहिँ त्यो कति गुणस्तर बन्छ भन्ने कुरा चाहिँ त्यो जिम्मा लिएको चाहिँ चाहे उपभोक्ता होस् चाहे निर्माण व्यवसायी, उहाँको इमान्दारितामा अथवा त्यो योजनाप्रति उहाँको कति समर्पित हुनुहुन्छ त्यसमा निर्भर गर्छ। त्यसकारण ती योजना गुणस्तर रूपमा चाहिँ सम्पन्न गर्नको निम्ति सबभन्दा पहिले एउटा उपभोक्ता समितिलाई हामीले त्यो किसिमको ट्रेन गर्नुपर्छ। त्यो कस्तो मेटेरियल प्रयोग गर्ने, कसरी निर्माण गर्ने, त्यो विषयमा चाहिँ हामीले विशेष गरी प्राविधिक रूपमा उहाँहरूलाई हामीले बढी बुझाउन जरुरी छ र हामीले त्यो गरी पनि रहेछौँ। तर पर्याप्त छ मैले भन्दिनँ, किनकि पर्याप्त नभएरै कतिपय गुनासो आउँछन्। त्यो सँगसँगै त्यो एउटा बाटो भयो र अर्को कार्यान्वयन गर्ने प्राविधिकहरू पनि कति हामी भर्खर पढेर पनि आउँछौँ, कतिपय हामी सिधै अब फिल्डमा खटिने कुरो हुन्छ। त्योभन्दा पहिले फिल्डमा जानुभन्दा पहिले कुनै त्यस्तो ट्रेनिङहरू पनि अब केही अभाव हुन्छ। त्यस कारण एउटा प्राविधिकहरू लाई पनि नियमित रूपमा एउटा ट्रेनिङहरू दिएर दक्ष बनाउनुपर्छ। सकेसम्म सरकारी कर्मचारीहरूलाई नियमित रूपमा चाहिँ आवधिक रूपमा चाहिँ विभिन्न तालिमहरू, यस्ता प्राविधिक तालिमहरू दिएर उहाँहरूको क्षमता अभिवृद्धि गर्दै लैजाने हो भने अवश्य पनि गुणस्तर नियन्त्रणमा सहयोग पुग्छ। जस्तै यसभन्दा पहिले अहिले यही चालु आर्थिक वर्षमै हामीले केही पहिले एउटा विशेष गरी यो ग्रामीण खानेपानीको योजना सर्वेदेखि लिएर चाहिँ त्यसको अन्तिमसम्म कार्यान्वयनसम्मको लागि चाहिँ गुणस्तर कायम गर्दै कसरी सम्पन्न गर्ने सन्दर्भमा एउटा तालिम पनि आयोजना गऱ्यौँ। त्यो अत्यन्तै प्रभावकारी पनि भएको छ। र त्यसै गरी चाहिँ यस्तै केही प्राविधिकहरूले पनि केही आफूलाई चाहिँ ट्रेन्ड हुन महसुस गरेका अथवा केही सिक्न हामीले थप सिक्नुपर्छ भनेर महसुस गरेका कुराहरूलाई चाहिँ हामीले लिएर हामीले हरेक वर्ष कुनै पनि त्यस्तो एउटा विशेष तालिम आयोजना गर्दै हाम्रो कर्मचारी, विशेष गरी प्राविधिक कर्मचारीहरूको क्षमता पनि बढाउँदै लैजानुपर्छ। यसले हामीले उपभोक्तालाई पनि त्यो किसिमले ट्रेन गर्ने, समन्वय गर्ने, सिकाउने र आफूले पनि आवधिक रूपमा चाहिँ समस्यामा लागेका अथवा केही सिक्नुपर्नेको त्यस्ता महसुस भएका कुराहरूलाई चाहिँ एउटा दक्ष प्रशिक्षकहरू लिएर त्यसरी चाहिँ हामीले तालिम पनि लिने, त्यसपछि सिक्दै पनि जाने। त्यसरी गयो भने एउटा प्राविधिक पनि दक्ष हुँदै जाने, आफ्नो क्षमता बढ्दै जान्छ र जसरी अब कर्मचारीहरूको क्षमता वृद्धि हुँदै गयो भने अब सेवा प्रवाह पनि चुस्त हुन्छ र प्रभावकारी बन्छ। त्यसकारण यो हामीले चाहिँ यो कर्मचारीहरूलाई आवधिक रूपमा वेल ट्रेन्ड गर्ने, विशेष गरी अझ टेक्निकल भनेको नयाँ नयाँ टेक्नोलोजी आउँछ, कसरी चाहिँ लो कस्टमा चाहिँ हामीले योजना सम्पन्न गर्ने, कसरी अब त्यसको गुणस्तर नियन्त्रण गर्ने, यस्ता नयाँ नयाँ टेक्निकहरू आइरहेको हुन्छन्। त्यस कारण एउटा रिफ्रेस गराउन जरुरी हुन्छ प्राविधिक कर्मचारीहरूलाई। त्यस कारण यो गाउँपालिका अध्यक्षज्यू, त्यसपछि गएर हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू समक्ष पनि हामीले कुरा राखेका छौँ र त्यस्ता कुरा हो, यस्ता कार्यक्रमलाई क्षमता वृद्धि गर्ने कुरालाई, आफ्नो दक्षता बढाउने कुरालाई अगाडि बढाउनुको निम्ति अत्यन्तै सकारात्मक हुनुहुन्छ। सायद यसले आगामी दिनमा अत्यन्तै एउटा सकारात्मक परिणाम ल्याउँछ भन्ने मलाई लाग्दछ।
भनेपछि हजुरको भनाइ अन्ततोगत केमा चाहिँ कुरा रह्यो, निष्कर्ष निस्क्यो भने जसरी शिक्षामा गुणस्तरता ल्याउनको लागि विद्यालय व्यवस्थापन पक्ष, शिक्षक पक्ष र अभिभावक र सम्बन्धित विद्यार्थी पनि जत्तिकै चाहिँ त्यसमा गर्नुपर्ने क्रियाकलापमा जति पनि उहाँ चाहिँ क्रियाकलाप धेरै गर्नुहुन्छ, त्यसरी नै यो विकासका योजनाहरू गुणस्तरता ल्याउनको लागि अथवा त्यसलाई गुणस्तरता कायम गर्नको लागि चाहिँ शाखाका सम्बन्धित कर्मचारी होइन, यसै गरी आम उपभोक्ताज्यूहरू र उपभोक्ता समिति चाहिँ विशेष रूपमा चाहिँ लागि पर्नुपर्छ भन्ने तपाईँको विशेष जोड।
हजुर, विशेष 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 लागिरहनुपर्छ, किनकि एक पक्ष मात्रै लागेर गुणस्तर नियन्त्रण हुँदैन।
अन्त्यमा रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण तमाम आदरणीय श्रोताहरू, उपभोक्ता समितिज्यूहरू लगायत स्थानीय आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण आम नागरिकज्यूहरूलाई विशेष गरी म एउटा प्राविधिक शाखाको प्रमुखको हैसियतले हाम्रा ती विशेष गरी योजना कार्यान्वयनको सन्दर्भमै हाम्रो भूमिका रहन्छ। योसँग सम्बन्धित कुराहरू केही छन् भने जति बेला पनि हाम्रो शाखामा चाहिँ अब हरेक वडा वडामा चाहिँ प्राविधिक हुनुहुन्छ, त्यहाँ उहाँसँग अगाडि बढ्नुहोला। केही थप बुझ्नु पऱ्यो भने गाउँपालिकामा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसकारण कुनै गुनासो अथवा त्यस्तो छ, अब हामीले यति बेर कुरा गर्दै गर्दाखेरि विभिन्न पैसाको घटेको कुरा पनि आयो, विविध समस्याका कुराहरू पनि आए। ती कुराहरू चाहिँ अब हामीले कतिपय के देख्छौँ भन्दाखेरि अब योजनाको भुक्तानी पनि लिएर गइसक्ने, त्यसपछि बाहिर गएर ल यस्तो भयो उस्तो भयो भन्ने यस्तो कुरा पनि सुन्छौँ। तर त्यस्तो छ भने त्यो कार्य सम्पन्न भइसकेपछि हाम्रो के कस्तो भयो, कति पैसा घटेको छ, कति आयो, के केमा घट्यो भनेर त्यो सोध्न यहाँहरूले चाहिँ मजाले सक्नुहुन्छ। त्यो सोधेर क्लियर भएर प्राविधिक शाखाबाट तपाईँलाई यो यो काममा यस्तो यस्तो भयो, यस्तो हुनुपर्ने थियो भनेर हामी क्लियर गराउँछौँ। त्यसपछि चाहिँ त्यसरी चाहिँ जानुभयो भने अथवा बढी नै गुनासो छ भने त्यसलाई होइन यसको एकचोटि पुनर्मूल्याङ्कन गर्नु पऱ्यो, हेर्नु पऱ्यो, अनुगमन गर्नु पऱ्यो भन्ने जस्तो अवस्था भयो भने पनि त्यसको लागि पनि हामी त्यस्तो गर्न सक्छौँ। त्यसकारण त्यो भुक्तानी लिनुभन्दा पहिले नै यसबारेमा क्लियर भएर यहाँहरू जानुभयो भने सायद पछि गुनासो गरिराख्नु पर्दैन जस्तो लाग्छ। त्यसको निमित्त हाम्रो शाखाबाट गर्नुपर्ने, खेल्नुपर्ने भूमिका, गर्नुपर्ने सहयोगको लागि हामी सदैव तयार छौँ। म यति नै भन्न चाहन्छु।
हवस् त, तपाईँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद मनोज सर।
आदरणीय श्रोताहरू, उहाँ हुनुहुन्थ्यो रुन्टीगढी गाउँपालिका प्राविधिक शाखा प्रमुख इन्जिनियर शेषमणि पौडेलज्यूसँग हामी विशेष कुराकानी गरिसकेका छौँ। आगामी दिन अर्को हप्ता यानि कि 2078 साल वैशाख 2 गते बिहिबारको समयमा रुन्टीगढी गाउँपालिकाका उपाध्यक्ष, यसै गरी अनुगमन समितिका संयोजक, न्यायिक समितिका संयोजक छमाया पुनज्यूसँग विशेष कुराकानी हामीले गर्दैछौँ। रुन्टीगढी गाउँपालिकाको उपाध्यक्ष, यसै गरी न्यायिक समितिका संयोजक, अनुगमन समितिका संयोजकसँग अथवा सम्बन्धित विषयसँग तपाईँको प्रश्न, विचार, गुनासो र प्रतिक्रिया छ भने कृपया रेडियो होलेरीको टेलिफोन नम्बर 086 86 502, रेडियो सुनसरीको टेलिफोन नम्बर 086 96 088, यसै गरी 97 485 48 888 को लाइनमा तपाईँले प्रत्यक्ष आफ्नो प्रश्न, विचार, गुनासो र प्रतिक्रिया राख्न सक्नुहुनेछ। यसै गरी फेसबुक पेजमा मनोज मगर सर्च गरेर पनि तपाईँले त्यसमा चाहिँ तपाईँले आफ्नो प्रतिक्रिया, गुनासो र प्रश्न राख्नुहोला। उहाँसँग हामी सम्बन्धित विषयमा रहेर जवाब लिएर पनि हामी वैशाखको 2 गते आउनेछौँ भन्दै यति बेलासम्म रेडियो सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अनि धन्यवाद दिन चाहन्छौँ आफ्नो व्यस्त समयको बावजुद पनि समय मिलाएर रेडियोको स्टुडियोसम्म आउनुभयो र विभिन्न जिज्ञासाका कुराहरूलाई चाहिँ उहाँले मेटाउने प्रयास पनि गर्नुभएको छ। टुन्डीगढी गाउँपालिका शाखा प्रमुख शेषमणि पौडेलजीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अनि धन्यवाद दिन चाहन्छौँ रेडियो सुनसरीका प्राविधिक मित्र प्रतीक्षा मगर, रेडियो होलेरीका प्राविधिक मित्र छाया पुनलाई पनि विशेष विशेष धन्यवाद दिँदै अर्को सातासम्मको लागि म मनोज पुन पनि छुट्टिने अनुमति चाहन्छु। नमस्कार।